यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन?
जनताले तपाईँ हामीलाई कुरी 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 गरिरहेको छ।
राज्यले कर मात्र लिने होइन सभामुख महोदय।
अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु, तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ।
शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ, घाइतेको पीडालाई।
सम्माननीय सभामुख महोदय, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बाल्यकालमा यो कविता पढेर हुर्किँदै गर्दा मलाई साँच्चै नै किसान बन्ने रहर जागेको थियो। आज देशका कति प्रतिशत युवा किसान बन्न चाहन्छन् होला? अझ गम्भीर प्रश्न, कति प्रतिशत युवा देशमै बस्न चाहन्छन् होला? यो देशमा किसानको चिन्ता रोपाई र गोडाई मात्र होइन, बाली वन्यजन्तुले खाने हो कि खोलाले बगाउने हो कि समयमा मल नपाएर उत्पादनै नहुने हो कि उत्पादनै भयो भने बजार नपाउने हो कि। विडम्बना, मलको अभावमा आज किसानको बालीसँगै नेपालको खाद्य भविष्य ओइल्याएको छ। हामी सबैको भोक मेटाउने किसान आफै भोकै सुत्न बाध्य छन्। हाम्रो गाउँ क्रमशः रित्तिँदैछन्, खेत बाजा हुँदैछन्। कृषि मन्त्रालयलाई मेरो विनम्र आग्रह छ, बेलैमा रासायनिक मलप्रतिको परनिर्भरता न्यूनीकरण गर्दै स्वदेशी अर्गानिक मलको उत्पादन र प्रवर्धनलाई प्राथमिकता दिइयोस्। 42% युवालाई कृषिसँग जोड्दै कृषिलाई सम्मानजनक, प्रविधि मैत्री र आम्दानी सुनिश्चित गर्ने क्षेत्रका रूपमा विकसित गरियोस्। धन्यवाद।
म चाहिँ यो विषयमा अगाडिदेखि नै सकभर छिटो टुङ्गो लाउँ, किनभने जनताले तपाईँ हामीलाई, हामी नेपाली जनताहरूको प्रतिनिधि भएर आएको हिसाबले पनि जनताले तपाईँ हामीलाई कुरी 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 गरिरहेको छ। हाम्रो अध्यक्षले सङ्कल्प प्रस्ताव लानु भएको थियो, त्यो पनि ठिकै जस्तो लागेको थियो। मौखिक रूपमा धेरै माननीयहरूलाई मैले भेटेर पनि भनेको थिएँ, यस्तो कुरामा हामी के फाल्दैछौँ, कति वर्षसम्म यो यसरी हामी छलफल गर्दै हामी सकिन्जेलसम्म यसरी नै कराउँदै बस्नु? देशको माया हुनेहरू, म भन्छु फलानाले यो भनौँ, ढिस्काले यो भनौँ, म पत्रकारहरूको अगाडि पनि मैले भनेको छु, तपाईँ नेपाली हो भने नसोध्नुहोस् मलाई यो क्वेसन। नेट बस भनिएको हो भने त फरक कुरा हुन्थ्यो होला, तर कोही गरी त्यस्तो अवस्थाहरू मान्छे गल्तीहरू हुनसक्छ, तर समस्याको समाधान नखोज्ने भने कतिन्जेलसम्म यो ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ? 2 महिना, 2.5 महिना। त्यसो हुँदाखेरि बरु यो सदन रोकौँ, यो दलको नेता, दलको उपनेता, प्रधानमन्त्री, सभामुख भन्ने चिजहरूबाटै आउने होला नि त यसको निष्कर्ष, कि गएर तल सडकतिर निष्कर्ष हुन्छ होला त सभामुख महोदय? म देशलाई माया गर्ने भएको हिसाबले म यो अनुरोध गर्न चाहन्छु, खोजी गरौँ, कति टाइम दिउँ होला त हामीले काउन्ट गरौँ न। ल, एकजना मान्छेले 4 मिनट मात्रै बोल्यो भने प्रत्येक सदनमा तपाईँ हामीले कति समय खेरो फालिरहेका छौँ र किन फाल्दैछौँ? यो होइन होला मलाई लाग्छ। हाम्रो विनम्रतापूर्वक अनुरोध छ सभामुख मार्फत सरकारले दिएको स्पष्टीकरणहरूको विषयमा पनि हामीले अध्ययन गरेकै छौँ, जनताले देखिरहनु भएको छ। धेरै विषयवस्तुहरू हामीले उठायौँ, तर सरकारले सही ढङ्गबाट अहिलेसम्म समाधान नभएको हो कि भन्ने हाम्रो निष्कर्ष छ। यो चाहिँ फेरि नितान्तै सभामुखज्यूकै अगाडि भएको चिजलाई समस्याको समाधानको एउटा पोइन्ट खोजौँ, त्यहाँ काहीँ उज्यालो छ कि यो अन्धकारमा लत्तर पत्तर बनाएर फेरि पनि सदनलाई नराम्रो दुर्गन्धित नबनाऊ। मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज बिहान पशुपति आर्यघाटमा आफ्ना आफन्तको लास दाह संस्कार गर्ने पैसा नभएर एकजना विपन्न नागरिकले मलाई सहयोगको अपेक्षासहित फोन गर्नुभयो। त्यो फोनले मलाई एकछिन झस्कायो अनि एकछिन दुखी बनायो। सभामुख महोदय, एउटा नागरिकले बाँचुन्जेल जीवनभर अनेक शीर्षकमा राज्यलाई कर तिरिरहेको हुन्छ। कम्तीमा उसको मृत्यु हुँदै गर्दा उसको अन्तिम संस्कारलाई सम्मानजनक र सहज बनाउने जिम्मेवारी राज्यको हुनुपर्छ। त्यसैले सभामुख महोदय, यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काँटी सलाई राज्यले निशुल्क रूपमा त्यो गरिब र विपन्न वर्गको नागरिकलाई उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ। राज्यले कर मात्र लिने होइन सभामुख महोदय, राज्यका नागरिकहरू मर्दै गर्दा त्यो नागरिक यदि विपन्न छ भने उसप्रति आफ्नो दायित्व पनि देखाउनुपर्छ। जसको कोही छैन त्यसको सरकार बन्नुपर्छ। सभामुख महोदय, जन्मेर कोक्रोमा चढ्दै गर्दा त हामीले कर तिरेर आयौँ, तर मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन। तसर्थ म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि विपन्न वर्गका नागरिकहरूलाई कम्तीमा मृत्यु हुँदाखेरि राज्यले म अभिभावक छु है, म छु तिम्रो साथमा भन्ने खालको त्यो प्रतिबद्धता व्यक्त गरोस्। धन्यवाद।
आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ, अहिले।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिना भित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन् बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई।
करदाता प्रोत्साहन गर्नका लागि जुन एउटा लटरीको कार्यक्रम सुरु भएको थियो, त्यसबाट आज 15 जनाले 1-1 लाख र एकजनाले 10 लाख पुरस्कार उपहार पाउनुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो प्रोत्साहनको नीतिलाई अझ द्रुत रूपमा अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही महिना अगाडि नेपाल सरकारको एउटा निर्देशन आयो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु। तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब यो मुलुकले राजनीतिक स्थिरताको साथ युवाहरूको चाहना अनुरूप विकास र सुशासनको तर्फ बढ्छ भन्ने कुरामा विश्वस्त थियो। त्यसै कारणले मैले पटक पटक भनिरहेँ पनि कि यो सरकारले गरेको प्रत्येक राम्रो काममा हाम्रो साथ रहनेछ र यो सरकारले बाटो बिराएको खण्डमा हामी चाहिँ जनताको आवाज बनेर आवाज उठाइराख्नेछौँ भनेर पटक पटक भन्ने गरेँ। भर्खर मात्रै सत्तापक्षको माननीयजीले साह्रै राम्रो कुरा गर्नुभयो कि राज्यप्रतिको भरोसा, त्यसको साथसाथ राज्य प्रणालीप्रतिको सुधारप्रति चाहिँ उहाँले जुन कुरा उठाउनुभयो, म कहीँ त्यो कुरामा सहमत पनि छु। र पछिल्लो समय सरकारले गरिरहेको यो जुन शासन प्रणाली छ, शासन शैली छ, त्यो प्रति चाहिँ म कहीँ न कहीँ चिन्तित भइराखेको छु। लोकतन्त्रमा जनप्रतिनिधि भनेको जनतामाथि शासन गर्ने व्यक्ति होइन, जनताप्रति जवाफदेही व्यक्ति हो। तर पछिल्लो समय नागरिकले प्रश्न गर्दा जवाब दिनको सट्टा समातेर जाकिदिन्छु भन्ने अनुगमनको नाममा अस्पताल र विमानस्थलका नागरिकलाई सेवा दिने कर्मचारीहरूलाई हप्काउने, औला ठड्याउने र सार्वजनिक रूपमा अपमान गर्ने व्यवहारहरू देखिएको छ। त्यो अत्यन्तै चिन्ताजनक छ। हुँदाहुँदा अब त डोजर नेपाली सेनाको पर्खालसम्म पनि पुगेछ। नगरपालिकासँग भएको समझदारी र आवश्यक पत्राचारको वास्तै नगरी एक माननीयज्यू सरकारी डोजर बोलाएर पर्खाल भत्काउनु पुग्नु भएछ। सेनाले सुरक्षा र समन्वयको कुरा गर्दा जवाफ आएछ, यो डोजर रोकिँदैन, म स्पष्ट आदेश लिएर आएको छु भन्नुभएछ। म सोध्न चाहन्छु, त्यो आदेश दिने निकाय कुन हो? जनताले हामीलाई कानुन बनाउन पठाएको हो कि डोजर चलाउन पठाएको? त्यो स्पष्टता माग्नेछ। पर्खाल मापदण्ड विपरीत छ भने हटोस्, तर विधि पुर्याएर मात्रै पर्खाल हटाउने काम होस्। पर्खाल हटाउने नाममा राज्यको निकाय बीचको समन्वय र कानुनकै पर्खाल चाहिँ नभट्काइयोस्। केही दिन अगाडि माननीय मन्त्रीले काम नगर्ने ठेकेदारलाई खोजेर खुट्टा भाँचिदिनु भनेर सार्वजनिक कुरा निर्देशन पनि दिनुभयो। ठेकेदारलाई कारवाही गर्ने विभिन्न कानुनहरू होला, तर त्यो कानुनलाई चाहिँ पन्छाइयो। सभामुख महोदय, अलग अलग ठाउँमा अलग अलग व्यक्तिबाट तर उस्तै भाषा र उस्तै व्यवहार किन आइराखेको छ? कतै यो संयोग मात्रै होइन कि भन्ने कुरा मेरो र मेरो पार्टीको भित्र पनि एउटा चाहिँ प्रश्न उठेको छ। हिजो राष्ट्रिय सभामा निर्मला पन्तको हत्याको अनुसन्धान कहाँ पुग्यो भनेर माननीय गृहमन्त्रीजीलाई प्रश्न गरियो। ठोस प्रगति बताउनुको सट्टा विगतको सरकारहरूले के गरे भनेर प्रति प्रश्न गर्नुभयो। निर्मलाले 8 वर्षदेखि न्याय पाएका छैनन्। विगतको सरकारको असफलता देखाएर सरकारले आफ्नो जिम्मेदारीबाट उम्किने र अहिलेका मान्य गृहमन्त्रीलाई सोधिएको प्रश्न किन हो कि आज प्रहरी र गृह प्रशासन नै उहाँको जिम्मामा छ, त्यसै कारणले यो प्रश्न सोधिएको। यस कारणले यस्ता थुप्रै अव्यवस्थित कार्यशैलीले लोकतन्त्र नै खतरामा परेको हो कि भन्ने कुराहरू चिन्ता चाहिँ भइराखेको छ। र यो प्रश्न सम्मान्य प्रधानमन्त्रीको कार्यालयसम्म पुगेको छ। सम्मान्य प्रधानमन्त्रीको कार्यालय अख्तियार जस्तो स्वतन्त्र संवैधानिक निकायलाई पनि तत्काल मुद्दा चलाउन दबाब दिएको कुरा छ। त्यो विवरण सत्य हो भने समस्या केही सांसदको बोली या व्यक्तिगत स्वभावमा मात्रै सीमित छैन। यसले सत्ता, कानुन र प्रक्रियालाई कसरी हेर्छ भन्ने गम्भीर प्रश्न पनि उठाउँछ। कतै सांसदलाई नागरिकलाई जागिदिन्छु, कतै मन्त्रीले खुट्टा बाँधिदिन्छु भन्दै, कतै औपचारिक निर्णय बिनै डोजर रोकिँदैन भनिन्छ। यस्ता फरक फरक घटनाले जब देशमा यस्ता खालका सोचहरू सार्वजनिक पदमा आएपछि आफूले भनेकै कानुन, आफूले दिएकै आदेश नै प्रक्रिया हो भन्ने सोच हो भने एकदमै खतरनाक विषय हो। सभामुख महोदय, लोकतन्त्रको सुन्दरता भनेकै विधि, प्रक्रिया र उत्तरदायित्व हो। राज्यका निकायहरू सरकारलाई कमजोर बनाउन होइन, बरु यस निर्णयलाई वैध र विश्वसनीय बनाउन खडा गरिएका हुन्। त्यसैले सांसद तथा मन्त्रीहरूबाट हुने अमर्यादित धम्कीपूर्ण व्यवहारमाथि संसदीय आचरण र अनुगमन मार्फत कडाई हुनुपर्छ। देश निर्माणका लागि गति अवश्य चाहिन्छ, तर विधि मिचेर गरिएको हतारो कहिल्यै सुशासन हुन सक्दैन। चर्को भाषण र प्रदर्शनले भन्दा पनि संयमित व्यवहार र संस्थागत सम्मानले नै वास्तविक परिवर्तनको पुष्टि गर्छ। तसर्थ राज्यका संस्थाप्रति जनविश्वास जोगाउँदै विधिको शासन कायम गर्न म सरकारप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।